यस वर्षको तिहारमा भारतबाट फूल नल्याइने। दर्शक महानुभावहरू, आज हामी तपाईहरूलाई बजारमा सयपत्री फूलको मागमा कमी र स्वदेशी उत्पादन राम्रो रहेकाले यस वर्षको तिहारमा छिमेकी मुलुक भारतबाट फूल आयात नहुने भएको छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। MP1 HD च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। गत वर्ष तिहारमा 25 लाख सयपत्री माला खपत भएको थियो। यस वर्ष भने बजारमा 15 लाख मात्र मालाको माग छ। मागअनुरूप उत्पादन भएकाले आयातित फूलको आवश्यक नहुने बताइएको छ। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउने गरिएको थियो। गत वर्षको तिहारमा 25 लाख माला खपत हुँदा 3 लाख माला भारतबाट ल्याइएको थियो। विश्वभरि फैलिएको कोरोना भाइरसका कारण यसअघि फूलले बजार नपाए पनि तिहारमा भने स्वदेशी उत्पादनले नै धान्ने छ। स्थानीय फूल फुलिरहेका छन्, ती सबै फूल तिहारका लागि प्रयोग हुन्छ। व्यवसायीहरूले यस वर्षको पात्रो हेरेर व्यावसायिक रूपमा फूल लगाएका हुनाले उत्पादन राम्रो रहेको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कस्तो श्रेष्ठले बताउनुभयो।
यस वर्षको चाहिँ नि मतलब चाहिँ नि माग चाहिँ मेरो हिसाबले हाम्रो अहिलेको तथ्याङ्कमा चाहिँ नि सरस्वती तथ्याङ्क हामीले आँकडा निकाल्दाखेरि लगभग 12 देखि 15 लाख मालाको चाहिँ यो वर्ष चाहिँ माग हुने चाहिँ सम्भावना हामीले चाहिँ देखेका छौँ।
अघिल्ला वर्षको तुलनामा यस वर्षको तिहारमा उपभोक्ताले केही बढी मूल्य तिर्नुपर्छ। एउटा सयपत्री मालाको मूल्य 60 रुपैयाँदेखि 70 सम्म तिर्नुपर्ने देखिन्छ। गत वर्ष 50 रुपैयाँदेखि 60 बढी मूल्यमा माला किन्नुपर्ने अवस्था नभएको एसोसिएसनका अध्यक्ष श्रेष्ठले बताउनुभयो। प्रत्येक वर्ष 10 देखि 15% स्वदेशी फूल उत्पादनमा वृद्धि हुने गरेको छ। विगतका वर्षमा तिहारमा मात्रै 15 करोड फूलको कारोबार हुने गरेको थियो।
गत वर्ष चाहिँ नि लगभग चाहिँ तपाईँको 50 देखि 60 रुपियाँको हाराहारीमा चाहिँ मालाको मूल्य थियो भनेदेखि यस वर्ष तपाईँको त्यही हो 5 देखि 10% चाहिँ मूल्य वृद्धि हुनसक्छ। त्यस कारणले गर्दाखेरि 60 देखि 70 रुपियाँको चाहिँ तपाईँको हाराहारीमा यस वर्षको चाहिँ तपाईँको मूल्य चाहिँ पर्न सक्छ सयपत्रीको मालाको।
श्रेष्ठले भन्नुभयो, यस वर्ष भने बजारमा माग कमी भएकाले कारोबारमा केही कमी हुन्छ। अहिले स्वदेशमै 95% फूल उत्पादन हुन थालेकाले 5% मात्र भारतबाट ल्याउनुपर्ने बाध्यता छ। यसअघिका वर्षमा करिब 10% फूल भारतबाट आयात गर्नुपर्ने अवस्था थियो। यस वर्ष समय समयमा पानी परिरहेकाले काठमाडौँ उपत्यकाका 3 जिल्लासहित तराईका केही जिल्लामा फूलको राम्रो उत्पादन भएको छ। विगतका वर्षमा जस्तै यस वर्ष पनि काठमाडौँ उपत्यकामा नै सबैभन्दा बढी 60% मालाको माग छ।
15 देखि 20 दिन पछाडि तिहार धकालिँदाखेरि हामीले सामान्यतया जसले व्यावसायिक चाहिँ फुल खेती गर्छन् उहाँहरूलाई समस्या छैन, किनभनेदेखि त्यो क्यालेन्डर अनुसार चाहिँ नि फुल उत्पादन भइरहेको हुन्छ। जसले चाहिँ तपाईँको आफ्नो बारीमा जुन व्यावसायिक खेती नगरिकन त्यत्तिकै जुन खालको एउटा घरेलु हिसाबले जुन काम गरिराखेको छ, फुल उत्पादन गरिराखेको छ, ती चाहिँ उत्पादनहरू चाहिँ तिहारसम्म यो अधिक मासको कारणले पछाडि धकेलिएको तिहारसम्म चाहिँ फुलहरू नरहन
अघिल्ला वर्षको तुलनामा कारोबारमा कमी आएसँगै यस वर्ष फूलको कारोबारमा कमी आउने पक्का भएको छ। कोरोनाका कारण गत चैतदेखि असारसम्म फूलको कारोबार शून्य रहेको र पछिल्लो समय नगण्य मात्रामा कारोबार भएकाले अपेक्षा अनुरूप कारोबार नहुने भएको हो। अघिल्ला वर्षमा रु 2 अर्ब 42 करोडको फूलको कारोबार हुने गरेको थियो। चालु आवामा रु 3 अर्ब फूलको कारोबार हुने अनुमान गरे पनि कोरोनाका कारण बजारमा चहलपहल नहुँदा अनुमानभन्दा कम हुने निश्चित छ। तिहार र अन्य मौसममा गरी 11 रुपैयाँ करोड बराबरको फूल वार्षिक रूपमा विदेशबाट आयात गरिँदै आएको छ। यसअघि कार्तिकदेखि फागुनसम्म विभिन्न चाडबाड र विवाहको मौसम पर्ने हुँदा फूल बढी प्रयोग हुने गरेको छ।
सक्छ। तर चाहिँ नि अहिलेको जुन अब यो मौसमको कारणले गर्दाखेरि पनि होला, अब अलिकति मतलब चाहिँ यो मतलब चाहिँ नि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ फुलहरू चाहिँ अहिलेसम्म पनि जाडोको महसुस भएको छैन। त्यस कारणले गर्दाखेरि जाडोको महसुस नहुनाको कारणले गर्दाखेरि फुलहरू जुन सयपत्री फुल चाहिँ उत्पादन चाहिँ निरन्तर रूपमा चलिरहेको स्थिति
तिहारमा सयपत्री र प्रणय दिवसमा रातो गुलाब आयात गर्नुपरे पनि मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बनिसकेको अवस्था छ।
अस्ट्रेलिया र मलेसियामा धेरै नेपालीले बसोबास गर्ने गरेकाले तिहारमा ती देशमा मखमली फूल निर्यात समेत हुन थालेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। नेपालमा व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएको छ। यस व्यवसायबाट 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ लिएका छन्। यहाँ लगभग 157 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले यसको खेती गर्दै आएका छन्। नेपालमा विसं 2007 देखि सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकाससँगै फस्टाउँदै गएको छ। काठमाडौँ उपत्यकामा मात्रै 300 व्यवसायीले यसको खेती विस्तार गरिसकेका छन्। फूलको मागमा आएको वृद्धिसँगै विशेषगरी काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङलगायत 41 जिल्लामा 675 पुष्पखेती तथा नर्सरी विस्तार भइसकेको छ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरी सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
त्यस कारणले गर्दाखेरि चाहिँ तिहारलाई चाहिँ जुन नेपालको फुल ले नै चाहिँ तपाईँको तिहारलाई चाहिँ यसपालि चाहिँ मतलब तिहारको मागलाई चाहिँ फुलफिल गर्छ भन्ने हाम्रो चाहिँ नि अनुमान रहेको छ।